नेपाली सेनाको परिचालन गर्नका निमित्त ऐन बन्नको लागि अहिले एउटा विधेयक संसदमा दर्ता भएको छ, तर त्यो विधेयकमा यतिखेर विवादहरू जन्मिरहेका छन्। विशेष गरी विधेयकको दफा 6 को उपदफा 3 को प्रयोग गरेर प्रधानमन्त्रीले नेपाली सेनाको प्रयोग गरेर नेपालमा कू समेत गर्न सक्छन् भन्ने विपक्षी दलहरूले आरोप लगाइरहेका छन्। आखिर राष्ट्रिय सेनाको परिचालन र उपयोगको लागि कस्ता खालका ऐन बन्नुपर्छ भन्ने सम्बन्धमा आज हामी छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली सेनाका पूर्व सहायक रथी डाक्टर प्रेमसिंह बस्नेत, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका नेता सांसद डाक्टर सूर्य पाठक र सशस्त्र प्रहरी बलका पूर्व अतिरिक्त महानिरीक्षक डाक्टर ठाकुर मोहन श्रेष्ठ। डाक्टर बस्नेत, तपाईँबाटै सुरु गरौँ। एउटा विधेयक अहिले संसदमा दर्ता भएको छ। राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको दफा 6 को उपदफा 3 मा जे व्यवस्था गरिएको छ त्यो व्यवस्थाले नेपाली सेनालाई प्रधानमन्त्रीले आफू अनुकूल आफ्नो इच्छा बमोजिम प्रयोग र दुरुपयोग गर्न सक्छन् भन्ने आशंका बढिरहेको छ। के त्यस्तो हो?
अब म कानुनको वेत्ता होइन, संविधान विज्ञ होइन, तर म एउटा के भन्दाखेरि एउटा पूर्व सैन्य अधिकारी हुँ। राष्ट्रिय सुरक्षा परिषदमा मैले काम गरेको छु र चाहिँ तपाईँको अलिकति मैले यो सेना परिचालनको मर्म मलाई अलिकति अनुभव भएको हुनाले दुईटा कुरा मलाई म यहाँ राख्न चाहन्छु। तपाईँ डेमोक्रेसी लोकतन्त्र चलाउँदै हुनुहुन्छ, यदि हुनुहुन्छ भनेदेखि यो प्रधानमन्त्रीको नियत सफा होला, तर जनताले तपाईँको एउटा लेम्यानले समेत यो किन पर्यो त? यो के देशमा अपकमिङ त्यस्तो किसिमको 6 घन्टा 12 घन्टाभन्दा छिट्टै देशै जाने स्थिति आएको छ कि देख्नु भएको छ कि उहाँले? कसै बाह्य आक्रमण हुँदैछ कि भित्रको शक्तिबलले कसैले देशै खाँदैछ कि? यो जनताले प्रष्ट थाहा पाउनुपर्छ, सबैभन्दा ठुलो कुरा हेर्नुहोस्। र अर्को कुरा के म भन्छु भन्दाखेरि अहिलेको संविधानले सेना परिचालन गर्नलाई के कुरामा व्यवधान पारे त्यहाँ? अस्तिसम्म यो अस्ति राजाको पालाको भनौँ तपाईँको त्योभन्दा पछिको संविधानले समेत दिएको छ नि त, अहिले के भयो त त्यस्तो कुरा भन्दाखेरि हेर्नुहोस्, नेपाली जनताले बुझ्नुपर्छ, नेपालको संविधानभन्दा माथि राष्ट्रपति रहन सक्दैन, प्रधानमन्त्री रहन सक्दैन, सैनिक रहन सक्दैन। संविधानलाई तपाईँको माथि चढेर एउटा विधेयक बनाएर अहिले किन ल्याइँदैछ कुराहरू जनताले थाहा पाउनुपर्छ। हेर्नुहोस्, एउटा कुरा बुझ्नुपर्छ, संविधान बनाउन 2/3 मेजोरिटी चाहिन्छ यहाँ, तर विधेयक बनाउनलाई मेजोरिटी भए पुग्छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर किन तपाईँ सर्कट हाने हुनुहुन्छ?
कानुन विधेयक मार्फत कानुन।
देशमा के छ त अहिले यस्तो कुराहरू भन्दाखेरि यो चिजहरू नियत सफा छन् भने एउटा भारी बोक्ने भरियादेखि लिएर यहाँको राष्ट्रपतिसम्मले थाहा पाउनुपर्छ।
ल
हेर्नुहोस्, पहिले नियत त थाहा पाउनु पर्यो नि।
हो।
अनि यो के को लागि छ? प्रजातन्त्रको लागि हो यो, अथवा तपाईँ को को लागि हो? तपाईँ यो अटोक्रेसीको लागि हो यो, अथवा उत्तर कोरिया बनाउनु लागि हो, अथवा तपाईँ डेमोक्रेसी दिनको लागि हो? It's should be clear. This is my तपाईँको।
ए ल ल यही स्पष्ट बनाउने कोसिस गरौँ। अहिले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ सांसद डाक्टर सूर्य पाठक। डाक्टर पाठक, अब नेपालको संविधानको धारा 267 मा नेपाली सेना सम्बन्धी व्यवस्था गरिएको छ र त्यसको उपधारा 6 मा कसरी परिचालन गर्ने, कस्तो अवस्थामा कसले भन्ने स्पष्ट खुलाइएको छ र राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा राष्ट्रपति मार्फत सेनाको परिचालन हुने लेखिया छ। तर तपाईँहरूले यतिखेर विधेयक ल्याउनु भएको छ, त्यो विधेयकमा चाहिँ प्रधानमन्त्रीलाई सर्वशक्तिमान बनाएर प्रधानमन्त्रीको इच्छामा सेनाको परिचालन गर्ने खालको कानुन बनाउने तपाईँहरूको उद्देश्य देखियो, यो के हो?
मसँग नेपालको संविधानका केही कुराहरू पनि छन् र मसँग विधेयक पनि छ। म तपाईँलाई स्पष्ट पारौँ, नेपालको संविधानको धारा 267को 4 ले के भन्छ भने राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। यही व्यवस्थालाई अगाडि बढाउन सरकारले विधेयक ल्याएको। अघि यहाँ प्रश्न उठ्यो कि संविधान हुँदाहुँदै विधेयक किन चाहियो भन्ने प्रश्न पनि उठ्यो। खालि मैले त्यो क्लियरिफाई गर्न खोजेको कि संविधानले नै के भन्छ, सङ्घीय कानुन बमोजिम हुन्छ भने पछाडि यो विधेयक प्रस्तुत भयो, राइट?
भनेपछि हो, अब यहीँनिर प्रश्न जन्मिहाल्छ, सङ्घीय कानुन चाहिँ केबाट निर्देशित हुन्छ भने 2067 धारा 267 को उपधारा 6 मा जानु पर्यो,
मलाई भन्न दिनुहोस्, सुन्नुहोस्, एक्जाम म फेरि एक्ज्याक्टली म तपाईँ ठाउँ ठ्याक्कै दुखै दिनु, म तपाईँकै ठाउँमा आउँछु नि। संविधानको धारा 266को 6 ले के भन्छ भने
67 को भनौँ है,
67 नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाहिरी आक्रमण, सशस्त्र विद्रोह या चरम आर्थिक विशृङ्खलताको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा मन्त्री परिषदको निर्णय बमोजिम नेपाली सेनाको परिचालन
विशृङ्खलताको नेपाल सरकार नेपाल सरकार छुटाउनु भयो। राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार कमा कमा मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट नेपाली सेना परिचालन घोषणा हुनेछ।
जे होस् नेपाल सरकारले बमोजिम सेना परिचालन गर्नेछ, त्यो भनिसकेपछि यो विधेयकको 6 को नेपाली सेनाको उपयोग र परिचालनको दफा उपदफा 2 मा के छ भने त्यही कुरा एक्ज्याक्टली जे छ त्यही छ। र तपाईँ अब जहाँसम्म तपाईँले प्रश्न सोधिरहनु भएको छ उपदफा 3 मा त्यहाँ के लेखेको छ?
अब उपदफा 3
प्रधानमन्त्रीले सिधै परिचालन गर्ने लेखेको छ, त्यसरी बुझ्नु भएको छ?
म पढेर सुनाउँछु है त, ल भन्नुहोस्।
मै पढ्छु नि, तपाईँलाई किन दुःख दिने? यसमा जुनसुकै कुरा लेखेको भए तापनि गम्भीर राष्ट्रिय सङ्कट उत्पन्न भएमा वा तत्काल सेना परिचालन नगरे त्यस्तो सङ्कट उत्पन्न हुने देखिएमा र तत्काल परिषदको बैठक बस्न सम्भव नभएमा, अहिले बेसी प्रश्न उठाएको यहाँनिर छ, अध्यक्षले, अध्यक्ष भनेको प्रधानमन्त्री, सेना परिचालनको लागि नेपाल सरकार समक्ष सिफारिस गर्न सक्नेछ, राइट?
उपदफा 2 मा जुनसुकै कुरा लेखेको भए तापनि
यो हो। त्यस पछाडि पनि पढौँ, त्यसमा के भनेको छ? त्यो सिफारिस मन्त्री परिषदमा नेपाल सरकारलाई दिनेछ, नेपाल सरकारले राष्ट्रपतिलाई सिफारिस गर्नेछ, राष्ट्रपतिबाट सेना परिचालन हुनेछ।
त्योभन्दा अगाडि अलिक कहाँनिर तपाईँले घुमाउनु भयो भन्ने देखाउँछु नि त विधेयकमा।
अब तपाईँलाई म भन्दैछु,
नेपाल सरकार भनेको
नेपाल सरकार भनेको प्रधानमन्त्रीले नेतृत्व गरेको क्याबिनेट,
प्रधानमन्त्री हो, अनि राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ?
प्रधानमन्त्री हुनुहुन्छ, त्यहाँ अरू सदस्यहरू पनि हुनुहुन्छ।
प्रधानमन्त्री। अनि त हो राष्ट्रिय सुरक्षा परिषदकै अध्यक्षले चाहिँ सेना परिचालन गर्ने सिफारिस आफैले आफैले सिफारिस गरेर सेना परिचालन गर्ने,
अब सुन्नुहोस्, यसलाई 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 बङ्गाउँदा जहाँ पनि म तपाईँलाई दुईवटा घटना भन्छु, उहाँलाई थाहा होला बेसी। 2072 सालको भूकम्प जति बेला गयो, विनाशकारी भूकम्प गयो, त्यति बेला के सुरक्षा परिषद बैठक बसेर सेना परिचालन भएको थियो?
यो कानुन चाहिएको थियो, यो कानुन चाहिएको थियो।
म तपाईँलाई भन्नुहोस्, किनभने त्यति बेला सुन्नुहोस्, नियतमा खराब छैन, त्यो त व्याख्या गर्ने मान्छेले जे पनि व्याख्या गर्छ, जस्तै सिकेरासँग सम्झौता गर्दा पनि समझदारी गर्दा नियतमा खराब बनियो, तर आदर्शता खण्डित भयो।
यसमा नियतमा खराबी छ। प्रश्न एकदम राम्रो ठाउँमा आइपुग्नु भयो तपाईँ। यो आवश्यक थिएन नि।
त्यस कारणले कुरा के हो भने कुनै अवस्था त्यस्तो आउन सक्छ। म जस्तो अर्को पनि भनिदिन्छु तपाईँलाई, विक्रमसम्म 2066 सालमा रामेछापमा आगो लागि भएर 13 जना भन्दा बेसी मान्छेहरू सेनाहरू बिचरा शहादत प्राप्त गर्नुभयो, त्यति बेला पनि पछि अनुमोदन भएको छ।
म त्यो दुइटै
कुनै बेलामा तत्काल घटना घट्न सक्छ, किनभने यो प्राकृतिक विपत्ति भन्ने कुरा त के बाजा बजाएर आउँछ र तत्काल एक्सनमा जानुपर्ने हुन्छ। त्यति बेला प्रधानमन्त्रीले पछि अनुमोदन गराउने गरी यो गर्न सक्छ। फेरि अर्को कुरा तपाईँले बुझ्नुहोस्, संविधानले के भन्छ भने
ल, त्यतिखेर यो कानुनको आवश्यकता थिएन। हामीले अभ्यासमा के गरे हो भने राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षले आवश्यकता पर्यो भने तुरुन्तै परिचालन गर्ने र पछि सिफारिस गरेर अनुमोदन लिने यो चलन चल्तीको परम्परा थियो नि त।
सुन्नुहोस्,
त्यही अनुसार गरे भइहाल्थ्यो। तपाईँले 2072 को वैशाख 12 गतेको महाभूकम्पको उदाहरण दिनुभयो, त्यसै त्यतिखेर एकैछिन त्यतिखेर अलिक स्पष्ट पारौँ
पनि यहाँनिर कहाँ प्रधानमन्त्रीले सुन्नु, यहाँ सुन्नु न, प्रधानमन्त्रीले प्रधान तर एउटा कुरा
यो सिडिओको अधिकारभित्र पर्छ है। यो भूकम्प तपाईँको बाढी पीडितको लागि प्रधानमन्त्रीको आदेश चाहिँदैन, सिडिओको ऊभित्र पर्छ चिज।
सेना परिचालनको लागि
सिडिओ you got the prize, यो नचाहिने कुरा हो यो चाहिँ
72 सालको भूकम्पपछि सेना परिचालन भएपछि पछि सुरक्षा परिषदले अनुमोदन गरेको छ।
तपाईँको तर्क नचाहिँदो कुरा डाक्टर बस्नेत भन्दै हुनुहुन्छ।
सुन्नुहोस्, उहाँले भन्नुभयो होइन, मैले बुझेअनुसार
होइन। यो सिडिओको अन्तर्गतको पावरको
सिडिओको
अब त्यो उहाँ टेक्निकल भएर बुझ्नुभयो होला, तर 72 सालमा यो घटना।
कुरा प्रधानमन्त्रीको लाने भन्ने कुरा नचाहिने कुरा हो, यो चाहिँ नचाहिने कुरा हो यो होइन। यो चाहिँ यस्तो कुरा मान्यज्यूहरूले गर्नु ठिक छैन यो चिजहरू।
र अर्को म तपाईँलाई भनिदिन्छु,
मान्यजी सुन्नुहोस् है,
यो सिडिओको कुरा लगेर चाहिँ प्रधानमन्त्रीले दिने अब
ल अर्को सुन्नुहोस्, अर्को कुरा तपाईँ सुन्नुहोस्, यहाँ प्रधानमन्त्रीले डाइरेक्ट सेना परिचालन गर्ने कहाँनिर भनेको छ?
त्यही भनेको छ
उसले सरकारमा मन्त्री परिषदमा सिफारिस गर्छ, मन्त्री परिषदले राष्ट्रपतिलाई सिफारिस गर्छ, फेरि अनुमोदन पनि गराउनुपर्छ।
होइन?
अर्को पढ्नुहोस् न, त्यहाँ 5 को अथवा 3 पनि पढ्नुहोस् न, त्यहाँ के भनेको छ भने सेना परिचालन गर्ने सिफारिस गरेको अवस्थामा अध्यक्षले सेना परिचालनको त्यस्तो घोषणा प्रतिनिधिसभामा पेश गर्नै पर्छ, तर पेश गर्नुभन्दा अगाडि परिषदको बैठकलाई छलफल गर्नुपर्छ।
सुन्नुहोस् न, त्यो त पहिला आफूले परिचालन गरिसक्ने, त्योभन्दा पछाडि सिफारिस गर्ने, अनुमोदन गर्ने यी प्रक्रियाहरू भए।
त्यस कारणले यसमा नियततिर जानुपर्ने कुनै आवश्यकता छैन। यो कुनै एउटा राजनीतिक भावना ल्याइएको भन्दा पनि तत्काल घट्न सक्ने घटनाहरूलाई कसरी एड्रेस गर्ने भन्ने हिसाबले आएको हो जस्तो मलाई लाग्छ।
ल डाक्टर बस्नेत यहीँनिर यहाँ नियतमा खराबी देखियो र आफ्नै व्याख्या देखियो।
अब बाँकी कुरा फेरि छलफल गरौँला।
होइन। यो चिजहरू जुन हिसाबले आउनुभएको छ उहाँहरूले थ्रेट आइडेन्टिफाई गर्नु पर्यो। के तपाईँको 6 घन्टाभित्र इन्डियाले नेपाल खान लागेको छ, चाइनाले खान लागेको छ, के त्यो विप्लवजीको चाहिँ पार्टी नेपाल खान लागेको छ अथवा कुनै पार्टीले खान लागेको छ? तपाईँको सबभन्दा पहिला सुन्नुहोस् न, निड तपाईँले जनताको लागि निड दिनुहोस् न, तपाईँ प्रश्न न।
हुन सक्छ नि त, भविष्यमा यस्तो हुन सक्छ,
होइन भने अहिलेको संविधानले यो चिजले कुन कुरा उहाँहरूलाई चाहिँ दिएन? हेर्नुहोस्, यसमा नियत लुकेको छ, यसमा नियत खराब देखिन्छ।
खराब छ।
हेर्नुहोस्, अर्को कुरा के सेनासँग उहाँहरूले चाहिँ सल्लाह लिनु भएको छ, अरू सुरक्षा निकायसँग लिनु भएको छ, अरू राजनीतिक पार्टीसँग लिनु भएको छ, के छ यस्तो डिजास्टर?
ल म आउँछु
त्यो प्रधानमन्त्रीले तपाईँको चाहिँ उही आफै चाहिँ तपाईँ प्रधानमन्त्री त्यही आफै चाहिँ सुरक्षा उसको चाहिँ परिषदको अध्यक्ष हुनुहुन्छ भने उता चाहिँ उहाँलाई समय मिल्ने, यता समय नमिल्ने, के 6 घन्टामा तपाईँको 3 घन्टामा नेपालमा सुरक्षा तपाईँको चाहिँ परिषदको बैठक गर्न सक्दैन चिजहरू?
भविष्यमा।
हेर्नुहोस्, यो हाम्रो आक्रोश होइन।
होइन, अघि डाक्टर पाठकले के भन्नुभयो भने 2072 सालको वैशाख 12 को भूकम्प जाने बित्तिकै केही मिनेटमै नेपाली सेना उद्धारको लागि
यो किन भन्नुहुन्छ भन्दाखेरि यो नियत के छ सुन्नुहोस्। No, it is under the CDO, aid to civil authority भन्ने उहाँहरूले बुझ्नुपर्छ, पढ्नुपर्छ। सिडिओले चाहिँ उहाँले तुरुन्त चाहिँ यो चिजहरू माग्न सक्नुपर्छ। त्यहाँ माथि पनि यो सुरक्षा अङ्गहरूलाई अधिकार दिएको छ, यसमा आदेश लिएर पर्खिनु पर्दैन।
2066 सालमा रामेछापको पुरानो सदरमुकाम नजिकको जङ्गलमा आगलागी भयो।
आगो लागि भयो, त्यहाँ मान्छेले वीरगति पाए, त्यो चाहिँ प्रधानमन्त्रीले आदेश नदिएर डरेको होइन, त्यो
आगो लागि निभाउनको लागि सेना परिचालन भयो।
त्यसो किन सुरक्षा परिषद अनुमोदन गराउनु पर्यो त?
होइन, पर्दैन, होइन अनुमोदन।
किन गराएको?
हेर्नुहोस् न, यो त तपाईँलाई दिरा अधिकार, सिडिओको आदेश, सिडिओको अधिकारभित्रको कुरा हेर्नुहोस्।
अनुमोदन किन गराएको? त्यसो भए मलाई जसा भन्नु के प्रत्येक सिडिओका अधिकारहरू, सिडिओले गरेका कामहरू सुरक्षा परिषदबाट अनुमोदन गराउनुपर्छ?
सुन्नुहोस् माननीयज्यू, यसको नियत मलाई होइन, उहाँ चाहिँ डाक्टर तपाईँको चाहिँ हाम्रो श्रेष्ठ जिल्ला होइन, जनतालाई भनिदिनुहोस् यो जरुरी किन छ अहिले? तपाईँहरूले विधेयक किन ल्याउनुहुन्छ? संविधान चेन्ज गर्नुहोस् नि त, संविधान चेन्ज गर्नुहोस् नि तपाईँले।
होइन। त्यसमा हामीले त संविधान सुन्नुहोस्, त्यति मात्रै होइन, तपाईँले
तपाईँ छोड्के तपाईँ चोरी बाटो किन हान्नुहुन्छ? हेर्नु, संविधान चेन्ज गर्न तपाईँ 2/3 गर्नुहोस् नि तपाईँ।
एउटा कुरा के बुझ्नुहोस् भने हामीले अहिले जति कानुन बनाएका छौँ त्यो नेपालको संविधानमा आधारित भएर कानुन निर्माण गरेका छौँ।
हेर्नुहोस्, हुँदैन। म दृष्टान्तहरू तपाईँलाई दिन्छु। हेर्नुहोस् माननीयज्यू, राजा महेन्द्रले राम्रै कामको लागि सेना प्रयोग गरे, अहिले पटक पटक सेनाले चाहिँ बाटोमा कुखुरा बाट लगाइन्छ।
नेपालको संविधानले जब मैले तपाईँलाई जब भने नेपालको संविधानको धाराले नै त्यो कुरा सङ्घीय कानुन बमोजिम हुन्छ भनेपछि सङ्घीय कानुन बनाउने नबनाउने ल भन्नुहोस् त।
तपाईँ किन ल्याउनु पर्यो फेरि भने त डुप्लिकेसन चाहियो किन?
त्यसो कानुनै नबनाउने,
ल म स्पष्ट
डुप्लिकेसन किन चाहियो तपाईँलाई?
कानुन नबनाउने,
बनाउँछु होइन।
डुप्लिकेसन चाहियो किन?
नेपालको संविधानको धारा 266 मा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था गरिरहेको छ र धारा 267 मा नेपाली सेना सम्बन्धी व्यवस्था गरिरहेको छ। अहिले पनि मैले जोड्न खोजेको थिएँ, धारा 267 को उपधारा 6 मा के भनिएको छ भने स्पष्ट भनिएको छ त्यहाँ, फेरि पढेर सुनाउनु पर्यो नि त।
त्यहाँ सङ्घीय कानुन बमोजिम हुन्छ भनेको छ।
नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह वा चरम आर्थिक विशृङ्खलताको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार, स्पष्ट हो है यहाँ, राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा जसको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ होइन, नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट नेपाली सेना परिचालनको घोषणा हुनेछ भनेर स्पष्ट
छ
अब यहाँनिर के देखिन्छ सुन्नुहोस्, यहाँदेखि उहाँहरूको चाहिँ एउटा मेरो शङ्का चाहिँ त्यहाँ सेनाहरू रहन्छन्, त्यहाँ उहाँहरूले सायद सेनाले
भनिसकेपछि यहाँ म अझै स्पष्ट पार्छु है त। अब यहाँ भन्न खोजेको चाहिँ यो उपदफा, यो विधेयकको उपदफा दफा 6 ले चाहिँ के भन्यो भने राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्नको लागि त केही मानिसहरूलाई बोलाउनु पर्यो। रक्षा मन्त्री हुनुहुन्छ त्यहाँ, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, नेपाल सरकारको मुख्य सचिव, प्रधान सेनापति नेपाली सेनाको हुनुहुन्छ, उहाँलाई बोलाउन भ्याइएन भने, बैठक बस्न सकेन भने प्रधानमन्त्रीको एकल निर्णयले सेना परिचालन हुन सक्ने खालको अधिकार यो विधेयकले कानुन बनाउन ल्यायो।
7 जना जति हुनुहुन्छ, 7 जना तत्काल।
यो किन भन्ने प्रश्न डाक्टर बस्नेतको, यो किन भन्ने आशंका
हो नि त। It's not तपाईँको अमेरिकाको ट्रम्प त होइन नि त नेपालको प्रधानमन्त्री।
त्यस्तो खालको एउटा विपत्ति
It's not. हेर्नुहोस्, यो अमेरिकाको ट्रम्प जस्तो एउटा जुन एउटा उहाँले सपना देख्नु भएको छ, मैले देख्छु तपाईँको नेपोलियन बोनापार्ट एउटा सडकमा नि एउटा चाहिँ मागेर खाने व्यक्ति तपाईँको माथि गएपछि हुँदा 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 it's not तपाईँको चाहिँ अमेरिका, it's not the बेलायत।
यो
यहाँ सबै चाहिन्छ, तपाईँको प्रतिपक्ष चाहिन्छ, जनता चाहिन्छ, सबै चाहिन्छ।
म आउँछु, रोकेँ अब यहाँ म आउँछु।
यसरी हुँदैन।
ल म डाक्टर
मेरो देशको प्रधानमन्त्रीलाई यस्ता चाहिँ तपाईँको यो आधा गाग्री पानी जस्तो तपाईँको राजनीति गर्नेहरूलाई यसरी सेना एकल निर्णयमा परिचालन गर्ने अधिकार दियो भने देशमा डिजास्टर हुनेछ,
त्यहाँ कुनै एकल निर्णय छैन। यो
आउँछु,
देशमा डिजास्टर
बङ्गाइएको,
तपाईँहरू
हुनेछ, हुँदैन।
तोडमोड गरिएको, यो पढ शब्द पढौँ, शब्द आफूलाई चाहिने शब्द झिकेर बुझ्नु भएन।
दुवैजनालाई रोकेर म सशस्त्र प्रहरी बलका पूर्व
होइन होइन, यो किन चाहियो, यो किन चाहियो, किन डुप्लिकेसन चाहियो यहाँनिर?
कहाँ छ एकल निर्णय? त्यस्तो बेलामा प्रधानमन्त्रीले तँलाई सिफारिस गर्छ मन्त्री परिषदलाई, नेपाल सरकारलाई, त्यसपछि राष्ट्रपतिले परिचालन गर्ने, प्रधानमन्त्रीले परिचालन गर्ने भनेको छ यहाँ।
हुँदैन। अहिले यो सुन्नुहोस्, मेरो
यति कुरा त बुझ्नु परेन।
होइन, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षले परिचालन गर्ने भनेपछि स्वतः प्रधानमन्त्री हुन्छ के?
देश सुन्नुहोस्, हुँदैन
राष्ट्रपतिसम्म चाहिँ पेश गर्ने,
कसै गर्ने हो नि, तत्काल परिचालन गर्ने, त्यसपछि पेश
हुँदैन।
एउटा कुरा यो कुनै राजनीतिक नियत राखेर ल्याइएको होइन।
गर्दै गर्ने। ल
हुन त यो सबभन्दा बढी षड्यन्त्रको थ्योरी बिक्ने ठाउँ हो यो, जेमा पनि नियत राख्ने।
कसरी थाहा भयो त्यो? भोलि के प्रधानमन्त्री सधैँभरि केपी ओलीजी मात्रै भएर हुनुहुन्छ यो मुलुकमा?
यसमा के यो विशुद्ध प्राकृतिक विपत्ति त्यस्ता खालका अरू अप्ठ्यारा स्थितिहरू आउन सक्छन् जहाँ हामीसँग समयको चाप हुन्छ, त्यति बेला तत्काल एक्सनमा जाने हिसाबले आएको।
हिजोको परम्परा थियो नि, तत्कालै परिचालन भएको थियो, पछि अनुमोदन गरिरहेको थियो, त्यो परम्पराको निरन्तरता भइहाल्थ्यो।
तपाईँ एउटा कुरा बुझ्नुहोस्, अहिलेको सरकार यही लोकतन्त्रका लागि लडेको, त्यसकारण यो सरकारले लोकतन्त्र डिस्टर्ब गरेको त कल्पना पनि गर्न सक्दैन।
सधैँ यस्तै सरकार रहन्छ भन्ने के छ भने के ग्यारेन्टी छ?
त्यस कारणले लोकतन्त्रभित्र
सरकार, यो सरकार रहन्जेलको लागि मात्रै बनाउन लाग्यो हो कानुन?
हामीले नेपाल आर्मीलाई सिभिलियन गभर्मेन्ट अन्तर्गत ल्याएका छौँ, यो हाम्रो ठुलो उपलब्धि हो।
कानुन आफै लोकतान्त्रिक हुनुपर्छ क्या? सरकार लोकतान्त्रिक छ, त्यसमा कानुन जस्तो बनाए हुन्छ भन्ने तर्क नगर्नुहोस् त।
त्यस कारणले यो तपाईँको उहाँले किन यो व्याख्या गर्नु मैले बुझ्दिनँ, तर यसले सिधै प्रधानमन्त्री त्यस्तो सुप्रिम पावर पनि बनाएको छैन, त्यो कल्पना पनि गरेको छैन।
ल एउटा कुरा, नेपालमा प्रतिपक्षको राष्ट्रपति हुन्छ भने यो कुरा अलिकति मान्छु, होइन भनेदेखि एउटै पार्टीको तपाईँको जो राष्ट्रपति, एउटै पार्टीको प्रधानमन्त्री, it becomes disaster.
त्यो चाहिँ गलत कुरा।
यो गलत कुरा होइन, सही कुरा।
त्यो त
हेर्नुहोस्, रामवरण यादवको पालामा उहाँ राष्ट्रपति नभएको भए त्यतिखेर तपाईँको कटवाल प्रधान सेनापति पठाउने यस्तै निर्णयले तपाईँको चाहिँ देशमा तपाईँको एउटा चाहिँ डिजास्टर हुन्थ्यो। यहाँ त्यहाँ छ नजिक यस्ता कुराले हुँदैन। यो चिजहरू नेपाली सेनाले सोधिरहेको छ, चिजहरू उहाँले बोल्न सक्नु पर्यो यो चिजहरू।
हस्, रोके डाक्टर बस्नेत, रोके। म सशस्त्र प्रहरी बलका पूर्व अतिरिक्त महानिरीक्षक पूर्व एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठ कहाँ आएँ।
ठिक छ, उहाँको कुरा सुनौँ।
डाक्टर श्रेष्ठ, ल बाधे बाधे जायते तत्त्वबोध भन्छन् होइन, यो विधेयक आछ र यतिखेर विपक्षीले यसको विरोध गरिराखेको छ।
बिस्तारै बिस्तारै छलफल गर्दा निष्कर्षमा पुगिन्छ।
मैले दुईजना तपाईँहरू सुरक्षाविद ल्याएको छु र एकजना सत्तारूढ दलकै सांसद ल्याएको छु, विधेयकको प्रतिरक्षा गरिरहनु भएको छ। ल भन्नुहोस्, यो कानुन यो विधेयक अनुसार बन्यो भने नेपाली सेनाको परिचालनमा डिजास्टर शब्द प्रयोग गरिरहनु भएको छ डाक्टर बस्नेतले, त्यस्तो हुन्छ या के हुन्छ?
सर्वप्रथम राष्ट्रको वर्तमान र भविष्यको अत्यन्तै संवेदनशील विषयमा हाम्रा अवधारणा, अनुभव र यथार्थलाई प्रस्तुत गर्ने अवसर दिनुभयो। सुशीलजी लगायत एबी न्युजलाई धन्यवाद र पूर्ववक्ता विशेषज्ञ डाक्टर बस्नेत र एउटा जनताको नेतृत्व गर्दै आउनुभएको ल मेकर, कानुन बनाउने उत्तरदायित्व पाउनुभएको, संविधानको आदर्श नर्म्सलाई पालना गर्छु र गराउँछु भनेर आउनुभएको नेतृत्वले बोलिसक्नु भएको छ। म यहाँ स्पष्ट रूपमा अझ के कुरा राख्नुभन्दा अगाडि यसका पृष्ठभूमिलाई यहाँ केलाउनु पर्छ र विश्वलाई र जनतालाई चाहिँ गुमराहमा राख्नुहुन्न भन्ने कुरा चाहिँ यहाँलाई चाहिँ म यो रेफरेन्स दिँदै संविधानको प्रस्तावनामा उल्लेख भएको शब्दलाई विज्ञ एउटा नेतृत्व गर्नुभएको माननीयज्यूले चाहिँ कतिसम्म अध्ययन गर्नुभएको छ, त्यसपछि मात्रै म उहाँका विचारलाई पछि चाहिँ समेट्नेछु। सामन्ती निरङ्कुश केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेको सबै भेदभावलाई उत्पीडनको अन्त्य शब्द प्रयोग भएको छ प्रस्तावनामा। सबै गर्ने त्यति मात्रै होइन, त्यहाँ तिनवटा सको नीति पनि त्यहाँ एउटा निर्दिष्ट गरिएको छ, समानुपातिक, समावेशी र सहभागितामूलक।
अन्त्य गर्ने उद्देश्य लिएको छ होइन संविधान।
यो परिवेशमा चाहिँ देशलाई बनाउँछु भनेर आएको नयाँ नीति र नयाँ नेतृत्व वर्गहरूले आज जुन परिवेशमा अब हामीले आएर यहाँ चाहिँ मास मिडियामा बोल्नु परेको छ, यो अवस्था किन आयो त भन्ने विषयमा जानुभन्दा अगाडि चारवटा पाटालाई हेर्नुपर्छ जस्तो लाग्छ मलाई। यो हुन्न हुन्न अथवा हुन्छ भनेर कुनै पार्टीको कुनै व्यक्ति विशेष भन्दाखेरि यो माटो, नेपालको माटोलाई छातीमा राखेर बोल्नुपर्छ, कुनै पार्टीबाट होइन, कुनै परिवारवादबाट होइन।
ल माटोलाई छातीमा राखेर बोल्नुहोस् त डाक्टर श्रेष्ठ।
अब पिएमको परिवेश एउटा बोल्नुपर्ने अवस्था देखेँ। अहिलेको छलफलमा दुवैजना विज्ञले त्यहाँ राख्नुभएको कुरामा संविधानको मर्मलाई यहाँ स्मरण गर्नुपर्ने कुरा देखेँ। अर्को विशेषज्ञ, त्यसपछि सबैभन्दा ठुलो त राष्ट्रिय आवश्यकता हो कि होइन, देश शान्तिमा अगाडि बढेको छ भने सबैले भाषणमा भन्नुहुन्छ, मलाई लाग्छ देश अझै चाहिँ सङ्क्रमणकालमा छ, ट्रान्जिट जस्टिस, ट्रान्जिट सेक्युरिटीको अवस्था छ।
होइन, मेरो सिधा प्रश्न चाहिँ
अब म स्पष्ट आउँछु कि प्रधानमन्त्रीज्यू देशको सबैको एउटा पार्टीको मात्रै होइन, उहाँहरूले ल्याउनु भएको जुन कानुन बनाउने अधिकार उहाँहरूलाई छ प्रक्रियागत रूपमा, त्यो प्रक्रियाको व्यवस्था कहाँ छ भन्दाखेरि संविधानमा छ।
हो,
No one is above the constitution, mother law. यो मैले सबैलाई जानकारी छ, मेरो मुखले मात्रै रिपिट गर्दैछु। मुख्य कुराहरू अहिले यो देशको लागि सबैभन्दा ठुलो आवश्यक, देशको आवश्यकता के हो? कानुन नबनेर देशको विकास रोकिएको हो कि देशको सुरक्षामा असर परेको हो कि नागरिकको हक हितमा चाहिँ उपयोगमा चाहिँ गाह्रो परेको हो कि कानुन विद्यमान मौजुदा संविधानमा भएको व्यवस्थालाई थप परिवर्तन गर्नुपर्ने नेपालको आवश्यकताको स्टडी अध्ययन कहाँ भयो त, कोबाट भयो, देखिएन।
होइन कानुन त ढिलो चाँडो बनाउनै पर्ला। मैले भनेपछि संविधानको धारा 267 को मर्म विपरीत अहिले कानुन बनाउने प्रयासमा सत्तारूढ दल छ भने हो तपाईँले?
विपरीत भन्नुभन्दा यदि उहाँहरूले अध्ययन गरेर आवश्यकता महसुस भएको हो भने के आधारमा हो त, कुन विज्ञलाई लिएर उहाँले अध्ययन गर्नुभयो, 77 जिल्लामा कहाँ कहाँ पुग्नुभयो, देश विदेशमा उहाँले कहाँ अध्ययन, इन्टरनेसनल ल कहाँ अध्ययन गर्नुभयो, म यहाँलाई तपाईँलाई क्लियर पार्न दिनुहोस्।
ल ल म आउँछु। ल
मुख्य कुराहरू के भन्दाखेरि अहिले जुन एउटा 81 एउटा आएको छ कि राज्यमा त्यस्तो विप्लव आइसक्यो, त्यस्तो अप्ठ्यारो आइसक्यो, अहिले नै हामीले चाहिँ आएर सेनालाई शङ्का गर्ने, सुरक्षा निकायलाई शङ्का गर्ने, प्रशासनलाई शङ्का गर्ने,
होइन, भविष्यमा आउला भन्ने आन्दोलन अनुसार बनाउने हो नि त है। होइन डाक्टर श्रेष्ठ, भविष्यमा यो सम्भावना हुन्छ भनेर कानुन बनाउने, ऐन बनाउने हो नि त।
ठिक छ, त्यो चाहिँ प्रायोरिटी बेसिसमा जानुपर्ने हो। यदि त्यो संविधानको चाहिँ मा कुनै संशोधन गर्नुपर्ने हो भने कुनै व्यक्तिको पकेटबाट होइन, संवैधानिक प्रक्रिया अनुसार जानुपर्छ।
अनि सुन्नुहोस् न, 2072 सालको महाभूकम्पमा त्यतिखेर सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष पनि उहाँ हुनुहुन्थ्यो, तर विदेशमा हुनुहुन्थ्यो।
त्यसमा चाहिँ
कार्यवाहक प्रधानमन्त्री वामदेव गौतमले तुरुन्त सेना परिचालन गर्नुभयो र पछि राष्ट्रिय सुरक्षा परिषद मार्फत अनुमोदन गराइदिनु भयो। त्यसै गरी 2066 वैशाख 10 को घटना, रामेछापको घटना, जहाँ चाहिँ जङ्गलमा आग लागि भएको थियो, त्यहाँ सेना परिचालन भएको थियो। त्यतिखेर माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो र अहिलेका राष्ट्रपति विद्या भण्डारीजी रक्षा मन्त्री हुनुहुन्थ्यो। तत्काल सेना परिचालन भयो र पछि राष्ट्रिय सुरक्षा परिषद मार्फत अनुमोदन भयो, त्यो कुरो टुङ्ग्यो।
दुईटा कुरा ल्याउनु भयो यहाँले,
यो परम्परा थियो, यही परम्पराको निरन्तरता गरे भए हुन्थ्यो।
दुईटा कुरा ल्याउनु भयो होइन, परिचालन।
यतिखेर चाहिँ यदि त्यस्तो भयो भने सिधै प्रधानमन्त्री, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष पनि जो हुनुहुन्छ उहाँले नै परिचालन गर्न सक्ने अवस्थाको स्पष्टता यहाँ आयो, विधेयकमा कानुन बन्ने गरी आयो। यो आफैमा ठिक कि बेठिक?
अहिले प्रस्तावित जुन विधेयक आएको छ, यो विधेयकमा अहिले वाचन गरेर सुनाउनु भयो, हाम्रो चाहिँ माननीयज्यूले, त्यसमा चाहिँ सबै चाहिँ कमाहरू जोडिँदै आएर लास्टमा बैठक नबस्ने अवस्थामा आएको छ। यो बैठक नबस्ने अवस्थाको पनि उस्तै हो।
हो ल, परिकल्पना किन भयो? ल म यहीँ आउँछु, ल म मान्यज्यूलाई सोध्छु, सुन्नुहोस् त,
यो मैले सुने, अहिले उहाँबाट सुने, अझ मैले पढ्न पाएको छैन कुरा, तर उहाँले भनेको चाहिँ आधारमा सुने।
सुन्नुहोस् त, राष्ट्रिय सुरक्षा परिषदको बैठक नबस्ने खालको, बस्न नसक्ने खालको परिकल्पना यो विधेयकको दफा 3 ले गरेको छ, किन?
मैले यसलाई क्लियर गरौँ,
त्यस्तै बेला जस्तै
होइन, मैले यसलाई क्लियर गरौँ पहिला, त्यसपछि उहाँको विचार चाहिँ ठिक होला।
ल भन्नुहोस् डाक्टर श्रेष्ठ। हजुर,
जुन उहाँले चाहिँ भन्नुभयो, जुन उहाँले चाहिँ बैठक बस्न नसक्ने अवस्था तोकेको छ।
ठिक छ, तपाईँ जानुहुन्छ कन्टिन्यू।
देशको लागि नै, देश बन्नको लागि तिनवटा कुरा हुन्छ, जनता, देशको कानुन र जमिन। यो तिनटै कुराको लागि अहिलेको संविधानले विभिन्न तहका निर्वाचनबाट चुनिएर आएर नेतृत्व वर्ग बन्नुभएको छ। 2/3 चाहिँ बहुमत प्राप्त सरकार छ। यो सरकारले चाह्यो भने धेरै कुराहरूको निर्णय गर्न सक्छ, संशोधन गर्न सक्छ, तर राष्ट्रिय हितको एउटा फाउन्डेसनमा बसेर हो, राष्ट्रको माटोको फाउन्डेसन बसेर, नेपाली राष्ट्रियताको फाउन्डेसनमा बसेर।
म त्यही सोध्छु। ल
यहाँ अहिले चाहिँ के भन्दाखेरि यो बैठक बस्न नसक्ने परिकल्पना गर्नु भनेको चाहिँ यो के हो?
हो, म यहीँ आउँछु। ल, हामी संसदीय लोकतन्त्रमा छौँ है।
सक्षम भएर कि असक्षम भएर?
संसदीय लोकतन्त्रमा प्रधानमन्त्री सर्वेसर्वा हुनुहुन्छ, उहाँले राजीनामा दिनुभयो भने एकछिन एकछिन होइन म सोध्छु नि, होइन सरकारको भनेका प्रमुखको रूपमा चाहिँ प्रधानमन्त्री परिषदको भन्न खोजे होइन, कार्यकारीको त प्रधानमन्त्रीमा छ, अनि उहाँकै क्याबिनेट भनेको चाहिँ उहाँसँग सधैँ कन्ट्याक्टमा रहिरहने, सधैँ उहाँकै नेतृत्वको अपेक्षा गरिरहने हो।
सर्वे सर्व कसरी हुन्छ प्रधानमन्त्री? संसद हुन्छ सर्वे सर्व।
जस्तै यहाँ सोध्न खोजे रक्षा मन्त्रीज्यूलाई अथवा गृहमन्त्रीज्यू अथवा परराष्ट्र मन्त्रीज्यू, यो चाहिँ राष्ट्रिय सुरक्षा परिषदका सदस्यहरू, अर्थमन्त्रीज्यू, मुख्य सचिव, नेपाली सेनाका प्रधान सेनापति के प्रधानमन्त्रीको वरिपरि हुँदैनन् भन्ने सोचेर राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्न नसक्ने खालको परिकल्पना यो दफाले गरे हो।
त्यसो भए मलाई एउटा भनिदिनुहोस् न, त्यसो भए 72 सालमा किन नबस्या बैठक? पहिला किन नबसेको?
त्यही त सोधे, सकेसम्म बसेको हुन्थ्यो नि छिटोभन्दा छिटो।
बस्न नसकेर नबसेको। किनभने तत्काल तपाईँ मानिसहरूलाई उद्धार गर्नुहुन्छ, तत्काल प्राकृतिक विपत्तिलाई सामना गर्नुहुन्छ कि बैठक बोलाउन हिँड्नुहुन्छ?
त्यतिखेर त परम्परा छ नि त, तत्काल परिचालन गरिहाल्ने, पछि अनुमोदन गर्ने, यो परम्परा हो नि त।
त्यस कारणले यसमा केही होइन। यसलाई अहिले वास्तवमा भन्नुहुन्छ भने हामीले अलिकति डाक्टर साहब सुन्नु सुन्नु, रोकिएन त्यही कुरा तपाईँको अहिले पनि परिस्थिति त्यस्तो निर्माण भयो भने तत्काल सेना परिचालन गर्न सकिन्छ।
अनि त्यतिखेर रोकियो सेना परिचालन गर्नलाई, 2072मा रोकियो, 2066मा रोकियो, अनि
तर सुन्नुहोस् है, तर त्यसलाई तत्त ठाउँबाट अनुमोदन त गराउनु पर्यो।
परम्पराको प्रयोग गरौँ न।
प्रतिनिधि सभाबाट पनि एक महिनाभित्र अनुमोदन गर्नुपर्छ। संविधान हेर्नुहोस्, सेना परिचालन गरेको एक महिनाभित्र त्यहाँ होला, तपाईँसँग संविधानै छ होला, मसँग पनि छ, यहाँ मैले नोट गरेर लिएर आएको छु। प्रतिनिधि सभाबाट पनि अनुमोदन गराउनुपर्छ। त्यस कारणले धेरै खालका त्यसका राखिएका छन्। किनभने हामी सबैलाई थाहा छ, हामी सबै लोकतन्त्रप्रति प्रतिबद्ध छौँ।
यसको आवश्यकता नै किन थियो भन्ने प्रश्न फेरि पनि जन्मिन्छ, किनभने हामीसँग परम्परा थियो, परिचालन भइहाल्थ्यो, यो किन चाहियो
यसको आवश्यकता किन हो भने यो कुनै तपाईँ राजनीतिक घटनालाई डिल गर्ने हिसाबले आएको होइन। यो कुनै प्राकृतिक विपत्ति पर्न सक्छ जो हिजो हाम्रो देशमा पर्यो, त्यति बेला तत्काल एक्सनमा जानका लागि ल्याइएको कुरा हो।
त्यतिखेर? अब फेरि म अर्को स्मरण गरौँ, होलेरी काण्डमा 2058 सालको असारमा होलेरी काण्ड भयो होइन, त्यतिखेर सेना परिचालन गर्न असम्भव थियो, भएन, सेना परिचालन गर्न सकिएन।
जहाँसम्म सुन्नु सुन्नु असम्भव थिएन, नियतवश गरिएन,
तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले त्यस कारणले गर्दाखेरि हो भनेपछि सुन्नुहोस् न, 2066मा 72मा राष्ट्रिय खालको विपद पर्दाखेरि सेनाको परिचालन हुँदा कसैले विरोध गरेन, तर राजनीतिक सङ्कटकाल र यस्ता खालका राजनीतिसँग जोडिएका घटनामा सेनाको परिचालन गर्दा विरोध हुँदो रहेछ।
दरबारले मानेन, सिधा छ नि प्रश्न।
तत्कालीन दरबारले रोक्दियो तपाईँकै शब्दमा। भनेपछि यतिखेर त्यही कुरा फुकाउनको लागि प्रधानमन्त्रीलाई सर्वेसर्वा बनाएर छ,
होइन, सुन्नुहोस् न,
कुरा यही हो, कुरा यही हो।
कुरो यही रहेछ।
भोलि पनि तपाईँको राजनीतिक सङ्कटका लागि छलफल हुन्छ,
आइहाल्यो नि त होइन डाक्टर बस्नेत?
हेर्नुहोस्, यो
दलीय छलफल हुन्छ, सबै कुरा हुन्छ। राजनीतिक विषय आयो भने
मैले
बोका खसीको मासुको
तपाईँ एउटा कुरा के निश्चित हुनुहोस् भने अहिलेको प्रधानमन्त्री जो लोकतन्त्रको लागि, सुन्नुहोस्, जो लोकतन्त्रको लागि लड्नुभयो, जो लोकतन्त्र 14 वर्ष जेल जीवन बिताएर आउनुभयो, जसले लोकतान्त्रिक मूल्य र मान्यता अनुरूप त्यस्तो नियतै राख्नुभएको होइन।
होलेरी काण्डलाई एकचोटि हेरौँ। होइन सधैँ होइन केपी ओलीजीको लागि मात्रै बना होइन कानुन यो।
तर काठमाडौँमा होइन सुन्नुहोस्, काठमाडौँमा सोकल इन्टेलेक्चुअल छन्, उनीहरू के छ भने हरेक कुरामा प्रधानमन्त्रीको अनुहार उनीहरूलाई मन पर्दैन, त्यस कारण नियत खोज्ने गर्छन्।
ए कानुन भने प्रधानमन्त्रीको अनुहार हेरेर मन पर्ने नपर्ने धारणा बनाउनु पर्ने हो कानुनप्रति।
तपाईँ भन्नुहोस् न, बनाए त बनाए, बनाएनन्, सिके राउसँग भएको सम्बन्धले त्यही ढङ्गले व्याख्या गरेन मानिसहरूले। तर आज के भयो? पानीको फोका भएन। यो पनि यही हुनेवाला छ। यहाँ शब्द पढ्नुहोस्, यहाँ त्यस पछाडिका धारा पढ्नुहोस्, तर यहाँ त के छ भने संविधानले भन्छ कानुन ल्याऊ, सङ्घीय कानुन बमोजिम हुन्छ, सुरक्षा परिषदलाई व्यवस्थित गर्ने कानुन ल्याऊ भन्छ, तर कानुन किन ल्याएको?
म तथ्य पढ्छु, प्रधानमन्त्रीलाई सर्वेसर्वा बनाउने तपाईँहरूको श्रृङ्खला अहिलेदेखिको होइन।
यस्ता खालका बखराहरू छन्। छैन
सुन्नुहोस्, गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालयको मातहतमा ल्याइयो। अर्थ मन्त्रालय अन्तर्गत रहेको राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभागलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याइयो।
प्रभावकारी ढङ्गले काम गराउनका लागि।
एकैछिन कानुन मन्त्रालय अन्तर्गत रहेको महान्यायाधिवक्ताको कार्यालय र 77वटै जिल्लाको न्यायाधिवक्ताहरूको कार्यालयलाई कहाँ लगियो अहिले? त्यतिले नपुगेर राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको मापदण्ड र अनुगमन गर्ने समाज कल्याण परिषदलाई के गर्न खोजिँदै गरियो। ठुला पूर्वाधार आयोजनाहरू समेत प्रधानमन्त्री कार्यालय र 25 अर्बभन्दा माथिको ठुला संरचना र ठुलो आयोजनाहरूलाई त सिधै प्रधानमन्त्री कार्यालय मार्फत गर्ने रे भनेर भ्रष्टाचार गर्नको लागि होइन यी प्रयासहरू भइराखेका छन्।
कहिले आयो त्यो विधेयक? त्यो विधेयक चाहिँ कहिले आयो? होइन होइन, त्यो कोही पनि अर्को त लास्टको सचाउनुहोस्, त्यो होइन न होइन, ल 25 अरबभन्दा सिधै प्रधानमन्त्री दिने भन्ने आएको छैन, त्यो चाहिँ सचाउ न।
माथि भनेका जनतालाई नढाँटौँ न, माथि भनेका मैले भनेका सुन्नु सुन्नु एकैछिन आउने प्रयासमा छ कि आउने प्रयासमा छ, यो गर्ने प्रयासमा छ।
त्यस्तो नहुने कुरा। लगानी सार्वजनिक विधेयक आइसक्यो, अब कहिले आउँछ?
भनेपछि यतिखेर सेना परिचालन गर्ने अधिकार पनि प्रधानमन्त्रीलाई दिएर तपाईँहरूले गर्न खोजे यो के
होइन, हामी तपाईँ एकदम प्रश्न हुनुहोस्, हामीले धेरै विधेयक ल्याएका छौँ, मानिसहरू धेरै प्रकारले हल्ला गरे। जस्तै हामीले सूचना सम्बन्धी विधेयक ल्याउँदा पनि फेसबुक बन्द गर्न पनि हल्ला गरे, बुझ्नुभयो? धेरै खालका हल्लाहरू भइरहेका छन्।
दर्ता गर्नुपर्छ भन्ने आइरहेछ नि त होइन?
अहिले यो अहिले हल्लै हल्लाहरू चलिरहेछन्।
फेसबुकमा कहाँ दर्ता गर्न जाने, को आउँछ?
तर हामी दुईटा कुरामा हामी प्रतिबद्ध छौँ। एउटा, नेपाली जनताको लामो बलिदानबाट प्राप्त भएको लोकतान्त्रिक व्यवस्थालाई मजबुतीकरण गर्ने कुराप्रति प्रतिबद्ध छौँ।
यो तपाईँहरूको लागि मात्रै यो कानुन हो
दोस्रो सुन्नुहोस्, दोस्रो हामी यो देशलाई आर्थिक यो कानुनले कहाँनिर प्रधानमन्त्रीलाई डाइरेक्ट सेना परिचालनको अथोरिटी दियो मलाई भन्नुहोस् न।
होइन? कानुन आफै लोकतान्त्रिक मूल्य र मान्यता अन्तर्गत बन्नुपर्छ नि पर्दैन भने तपाईँहरू सदाबार राज गर्न आएको हो, तपाईँहरू सदाबार राज गर्न आएको हो, तपाईँहरूको लागि मात्रै यो कानुन।
प्रधानमन्त्रीलाई, त्यसो भए तपाईँले मलाई भन्नुहोस्, प्रधानमन्त्रीलाई डाइरेक्ट कहाँ कहाँ सेना परिचालनको अथोरिटी दियो यसले?
भोलि सरकार परिवर्तन हुन सक्दैन। यहाँ दिइराखेको छ त प्रधानमन्त्री भनेको राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षले सेना परिचालन गर्न सक्ने आफैलाई गर्नुपर्छ क्या, आफैले आफैलाई।
उसले कहीँ राख्नु पर्दैन, उसले कहीँ पेस गर्नु पर्दैन, आफ्नो सरकार क्याबिनेटभित्र छलफल गराउनु पर्दैन, संसदमा पेस गर्नु पर्दैन।
उही सर्वे सर्वा हुन्छ क्याबिनेटमा, ऊ आफै क्याबिनेटमा सर्वे सर्वा हुन्छ क्या।
संसदमा के हुन्छ? संसदमा प्रधानमन्त्री सभा हुन्छ।
ल यो तर्कको लागि तर्क गरेर हुँदैन, औपचारिक तर्कले होइन क्या, व्यवहार पनि
हेर्नुहोस् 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 हेर्नुहोस्
संसदमा के हुन्छ?
हेरौँ ल डाक्टर बस्नेत।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यहाँनिर अब माननीयज्यूले विद्वानहरूको नि कुरा जोड्नुभयो, तपाईँहरूले सीके राउतको नजिर दिनुभएको छ। हेर्नुहोस्, यो एउटा लाजमर्दो कुरो छ। एउटा तपाईँले राष्ट्र विखण्डन गर्छु भन्ने एउटा शक्तिसँग तपाईँले दुईटा बाइलेटरल चाहिँ चिनको प्रधानमन्त्रीसँग जुन तरिकाले गर्नुभएको छ, जुन एउटा लुकाएर हेर्नुहोस् है, हेर्नुहोस्, पालेर राखेर एनजिओले पालेर यो सरकारले पालेर म प्रमाण दिन सक्छु।
होइन डाक्टर बस्नेत, सीके राउतले त आफ्नै पार्टीकै नाम परिवर्तन गरिसके होइन? के छ प्रमाण तपाईँसँग?
यस्ता फुर्ती लाउने पालेर राखेर चाहिँ अहिले चाहिँ फुत्त निकालेर हेर्नुहोस्, यहाँ कुनै काङ्ग्रेसका सरकारले न कार्य गर्न सक्यो, न उहाँको सरकारले सक्यो, न कसका सरकारले सक्यो।
के छ प्रमाण?
अहिले चाहिँ एउटा मुसोलाई शेर बनाएर गरिरहेको छ, ठिकै छ। उहाँहरूले यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, एउटा आउनुभयो धारमा स्वागत छ, त्यो राम्रो हो।
कसले पाले त्यो भनिदिनुहोस् त, तपाईँसँग तथ्य छ भने भन्नुहोस्, कसले पाले रहेछ?
तर एउटा मुसोलाई एउटा शेर बनाइएर एउटा मेरा देशका प्रधानमन्त्रीले एउटा सिडिओले गर्ने काम गर्छन् भने यो तपाईँको एउटा मेरो नाक ठाडो भएको छैन। अर्को कुरा हेर्नुहोस्, यो सेना परिचालन गर्ने विधेयक खसीको मासु पाइन्छ मेरो बाख्रीको मासु बेच्ने नियत राखेको छ यसमा। किन भन्नुहुन्छ भने तपाईँले ल्याउनुपर्छ होलेरी काण्ड। यहाँ प्रधान सेनापति पनि छ भोलि, ओली चाहिँ आजीवन प्रधानमन्त्री हुन आएको छैन यहाँ, भोलि आउने माओवादी प्रधानमन्त्री पनि आउँछ देशमा, अर्को पनि प्रधानमन्त्री आउला। अनि खुसुक्कसँग ट्रम्पले यस्तो सेना परिचालन गरेर अनि तपाईँको एउटा विवादमा मुसाएर अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ खरमा आगो लागि हुँदाखेरि चाहिँ सेनालाई आदेश दिन पाएन अरे, तपाईँको डिजास्टर पाएन, यस्ता चाहिँ नचाहिने यो चाहिँ बाख्रीको मासु देखाएर यो कुरा गर्न मिल्छ होइन। यो चिजहरू यसमा नियत जनताले थाहा पाउनुपर्छ। के छ त? मैले तपाईँलाई भने देशमा तपाईँको सुरक्षा परिषदको बैठक बन्नुहोस् नि, स्थिति के देखियो यहाँनिर? यो केही पनि यहाँ सुन्नुहोस्, यसले भोलि दुईटा डिजास्टर ल्याउनेछ।
होइन, कुनै आपद पर्न सक्छ, विपद पर्न सक्छ।
एउटा सेनासँग, त्यसो सेना कति सेना परिचालन गर्नुहुन्छ उहाँले, गण गर्ने, गुल्म गर्ने, आर्मी गर्ने, पृतना गर्ने, बाहिनी गर्ने, के हो उहाँहरूको त्यो डेन्सिटी के हो त्यो? अनि भोलि प्रधान सेनापतिले यो चित्त यो कारणले गर्दाखेरि हामीलाई एउटा सहमति देऊ, यो हुन सक्दैन भने पनि के त अब सरकारले चाहिँ सेनालाई अवस्थित गर्ने कि सेनाले सरकारलाई अवस्थित गर्ने चिजहरू?
ल यो सङ्केत मैले तपाईँको सङ्केत बुझेँ। ल ल तपाईँको
मलाई अर्को एउटा शब्द,
सुन्नुहोस्,
सङ्केत पुगे,
एउटा शब्द भनिदिनुहोस्
यहाँनिर सुन्नुहोस्, यहाँनिर सुन्नुहोस्, यो अहिले
मान्यज्यू तपाईँ कहाँ आउँछु?
मलाई एउटा शब्द भनिदिन्छु।
जो नियतहरू ल्याइएको छ ठिक छ, उहाँले चाहिँ लोकतन्त्र हेर्नुहोस्, यो जेलको चाहिँ उदाहरण नदिनुहोस्।
ल
तपाईँको प्रधानमन्त्रीको जेलका तपाईँको बसेको 14 वर्ष जेल, 17,000 मारेको जेलको तपाईँको चाहिँ त्यो योग्यता हुन्छ भने म भोलि 20 जना मान्छे मारिदिन्छु म मन्त्री हुनको लागि।
मलाई एकैछिन
यस्ता छोडिदिनु सब यो चिजहरू, राम्रो कुरा गर्नुहोस्, जनताले तपाईँलाई सलाम गर्छन्। होइन भनेदेखि तपाईँ लोकतन्त्रको नाममा तपाईँको प्रधानमन्त्रीले चाहिँ टाउको काटेको नाममा 14 वर्ष उसको नाममा सेना परिचालन भनेको कुरा, यो कुरा तपाईँको चाहिँ मिडियाको कुरा होइन, यो तपाईँको कृषकलाई चलाएको कुरा होइन, it's a different thing. त्यसको भ्यालु मलाई थाहा छ। एउटा हलदारलाई सोध्नुहोस्, यहाँ राजा महेन्द्रले इन्डियन आर्मीको हलदारलाई रक्षा मन्त्री बनाएका थिए, किन बनाए? त्यसलाई थाहा छ गोलीको भ्यालु, त्यसलाई थाहा छ तपाईँको ट्याक्टिक्सको भ्यालु, त्यसलाई थाहा छ तपाईँको बन्दुकको भ्यालु। अनि यो इमोसनल डिसिजनमा तपाईँको एउटा फ्रान्सको चाहिँ नेपोलियन बोनापार्ट हुनको लागि, हिटलर हुनको लागि तपाईँ एउटा के अरे सुगुणले देखाउनुहोस् न भयभरको अधिकार।
हल्का रूपमा आयो त्यसो हो भने। ए ल मैले
हेर्नुहोस्, यसले डिजास्टर ल्याउनेछ। हेर्नुहोस्, मैले त अलिकति बुझ्या होला, उहाँ सांसद हुनुहुन्छ, तपाईँको प्रधानमन्त्री हुनुहुन्छ, डिजास्टर नहोस् भोलि देशमा सरकार र सेनाको लडाइँमा आउने देश आउन सक्ने यो परिस्थिति सिर्जना आउन सक्ने चिजहरू।
त्यही प्रश्न सोध्छु ल, तपाईँले अघि सङ्केत गर्नुभयो, डाक्टर बस्नेतले सङ्केत गर्नुभयो। ल, सेना हाम्रो छिमेकी मुलुक पाकिस्तान र अन्य मुलुकहरूमा पनि सेना परिचालन र फेरि त्यसको ब्यारेक फिर्ती हामीसँगै उदाहरण छ नि होइन। सङ्कटकालमा 52 पछिको युद्धको सङ्कटकालमा कसरी सेना परिचालन भयो, त्यसले समग्र राष्ट्रिय राजनीतिलाई कसरी हल्लायो र त्यसलाई फेरि ब्यारेकमा फिर्ता गर्दा के भयो हेर्ने हो भने यतिखेर यो विधेयकले प्रधानमन्त्रीलाई प्रधान सेनापतिको निर्भरतातर्फ पुर्याउन सक्ने खतरा देखियो एउटा। र अर्को कुरो अहिले डाक्टर बस्नेतले भन्दै हुनुहुन्थ्यो, प्रधान सेनापतिको प्रभाव र होइन त्यसको पकडमा नागरिक समाज पर्ने खतरा यसले देखाइराखेको छ। त्यो बुझ्ने तपाईँहरूसँग हैसियत छैन भन्ने आरोप पनि हो हाम्रो।
म तपाईँसँग म एउटा सुन्नु, उहाँले के लगाउनुहुन्छ, म उहाँको आरोप धेरै खण्डन गरिनँ, किन म चाहिँ उहाँको तर्क नै उहाँको तर्क सुन्दा मलाई धेरै बहस गर्न त्यति रुचि पनि लागेन।
ल भन्नुहोस्, हाम्रै आरोप हो भन्नुहोस् न, मिडियाको आरोप हो।
म एउटा कुरा भन्छु, म एउटा थ्योरीसँग सहमत छु। जहाँ जहाँको आर्मी सिभिलियन गभर्मेन्टको कन्ट्रोलमा आयो त्यहाँको डेमोक्रेसी स्मुथली फङ्सन भयो।
प्लिज मेरोसँग तर्क गर्नुहोस्, तपाईँ पिएचडी डक्टर हुनुहुन्छ, मसँग नहार्नुहोस्। तपाईँ एउटा विधायक हुनुहुन्छ।
जहाँको आर्मी सिभिलियन गभर्मेन्टको कन्ट्रोलमा आएन त्यहाँको डेमोक्रेसीले सेटब्याक खायो। तपाईँलाई म दुईवटा उदाहरण दिन्छु। पाकिस्तानको डेमोक्रेसी बारम्बार सेटब्याक किन खायो? त्यहाँको आर्मी सिभिलियन गभर्मेन्ट अन्तर्गत आएन। तर इन्डियामा इन्दिरा गान्धीले गरेको एउटा टाइम बाहेक इन्डियाको डेमोक्रेसी किन फङ्सन भयो?
म अन्त गइनँ क्या।
सुन्नुहोस्, किनभने सिभिलियन गभर्मेन्ट आयो।
अहिले डाक्टर बस्नेतले एउटा गम्भीर कुरा उठाउनु भएको छ, तपाईँले त्यसलाई बुझिदिनु पर्यो।
त्यस कारणले
उहाँले के भन्नुभयो भने प्रधानमन्त्रीले सिधै प्रधान सेनापतिसँग डिल गरेर सेना परिचालन गर्ने हो भने दुईजनाको व्यक्तिगत टकराव पर्न सक्छ, प्रधानमन्त्री प्रभावमा पर्न सक्नुहुन्छ प्रधान सेनापतिको।
ए बाबा यहाँ दियो होइन, त्यसो भए तपाईँको सुरक्षा सुन्नुहोस्, यहाँ प्रधान सेनापतिले त्यो त अब तपाईँको संसद प्रभाव पर्ला, सबै मान्छे जनता पर्ला पर्ला भन्ने तर्क गरेर हुन्छ र तपाईँ यहाँ कुरा सुन्नुहोस्, यहाँ के भनेको छ भने यदि ल मान्नुहोस् भवितव्य भयो, प्रधानमन्त्रीले सेना परिचालनको लागि नेपाल सुन्नुहोस् नेपाल सरकारलाई अनुरोध गर्नुभयो या नेपाल सरकार निर्णय गराउनु भयो, राइट?
मैले फेरि दोहोऱ्याउनु पर्यो, भवितव्य भयो भने हाम्रो परम्परा छ, परिचालन गरिहाल्ने।
त्यस पछाडि फेरि के भन्छ यही विधेयकले भने प्रतिनिधि सभा त पेश गर्नु पर्यो संविधानले भन्छ, त्योभन्दा पहिला फेरि सुरक्षा परिषदमा राखेर अनुमोदन त गराउनु पर्यो।
त्यो
त्यस कारणले हिजोका कुराहरूलाई हिजो भएका सुन्नुहोस्, हिजो भएका अभ्यासहरूलाई व्यवस्थित सुन्नुहोस्, हिजो भएका व्यवस्थाहरूलाई पनि व्यवस्थित गर्ने हिसाबले यो विधेयक आएको छ।
गराउन्जेल बागमतीमा धेरै पानी बगिसकेका हुन्छ भने राजनीतिक कहाँबाट कहाँ पुगिसकेका हुन्छ। हस् ल, म डाक्टर श्रेष्ठ कहाँ आउँछु।
यसमा आफ्नो तर्क चाहिँ राख्न पाइन्छ, तर यसले लोकतन्त्रलाई
धन्यवाद।
ल डाक्टर श्रेष्ठ छिटो, यसले लोकतन्त्रलाई कमजोर बनाउँछ, प्रधान सेनापतिको पकडमा नागरिक सरकार पर्छ र प्रधानमन्त्री र प्रधान सेनापतिको व्यक्तिगत टकरावको पट्टाक्षेप विभिन्न कारणले हो र लोकतन्त्रै जोखिममा पर्छ भन्ने तर्क आयो यहाँ, सही हो?
कमजोर बनाउँदैन।
लोकतन्त्र जोखिममा पर्छ भन्नेमा एउटा जनताको नेतृत्वले शङ्का गर्नु भनेको उहाँले आफूले पाएको मतलाई अविश्वास गर्नु हो, नम्बर एक स्टेपली भन्यो भने। दोस्रो कुरा, by the people, for the people, of the पिपुलको principal व्यवहारमा किन लागु हुन सकेन आज यो देशमा? कतै सङ्घीयता र प्रजातन्त्र असफल भएर जान खोजेको त होइन।
कहाँनिर भएको छैन? जनप्रतिनिधिहरूले कानुन बनाउन खोजिराख्नु भएको छ, कहाँनिर भएको छैन? तपाईँले भने जस्तो
त्यसैले कुन चाहिँ कानुनको कमी भयो भन्ने कुरा त पटक पटक कुरा आइसक्यो।
होइन, कानुन त आवश्यक थियो नि त, कानुन त आवश्यक थियो, कानुन त ऐन त बनाउनै आवश्यक थियो।
अब म भन्छु होइन, कुन चाहिँ कानुनको कमी भयो भन्ने कुरामा मैले प्रश्न उठाएको छु। म भन्छु कि परिचालनको लागि छ जुन होलेरीको केसको कुरा गर्यो, हामी प्रहरीबाट आएको मान्छे भुक्तभोगी हौँ। त्यति बेलाको सेनाले नेपाल सरकारको आदेश नमानेको भन्ने कुरामा चाहिँ तपाईँहरूले नै त्यहाँ आम जनताले सेवा चर्चा गर्नुभएको थियो। म त के भन्छु भन्दाखेरि त्यति बेला राज्यको कानुन अनुसारको चाहिँ आदेश चाहिँ को पालना कार्यान्वयन भएन, केही व्यक्ति मिलिट्री लिडरसिपको केही कमजोरी होला।
होइन होइन, होलेरी काण्डलाई अलि स्पष्ट बनाउन त तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले एकैछिन यसलाई अझ स्पष्ट पार्नै पर्यो क्या।
अब म भन्छु, अब 11 जना सुन्नुहोस् न,
तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, त्यही त, त्योभन्दा अगाडि हेरौँ नि त उहाँ कुन सकसमा पर्नु भएको थियो।
राजीनामा पनि दियो, त्यो परिवेश भिन्दै थियो त्यति बेला
एकैछिन जनताले छानेको जनप्रतिनिधि एकजना प्रधानमन्त्रीले होइन त्यतिखेर माओवादीको विरुद्धमा सेना परिचालन गर्ने प्रयास गर्दाखेरि गर्न सक्नु भएन।
रिजाइन गर्नुभयो
त्यही कुरालाई हेरेर यतिखेर अबको प्रधानमन्त्रीले चाहिँ त्यो परिस्थितिमा गर्न सक्ने वातावरण बनाउन खोजेको त हो नि यो विधेयकले,
होइन। र सुन्नुहोस् है, होइन
लुकिया कुरा यही हो, लुकिया कुरा यही हो,
त्यही हो कुरा।
अब कुरा के भन्दाखेरि सुन्नुहोस् है, अहिले म के लाग्छ भन्दाखेरि अहिलेको विधेयक बेमौसमको बाजा त होइन जस्तो लागेको छ।
हो यही हो, यही हो,
बेमौसमको बाजा हो भने दुईवटा कुराको चाहिँ प्रश्न उठ्छ। एउटा सुनियोजित रूपमा आयो राष्ट्र हितको एगेन्स्टमा, अर्को कुरा आयो के भन्दाखेरि सेना, सुरक्षा निकाय, प्रशासनलाई अथवा नागरिकको मतलाई शङ्का गर्यो वर्तमान सरकारले। दुईवटा कुरा हो, दुईवटा कुराको यकिन हुनैपर्छ। जनतालाई र विश्व समाजलाई चाहिँ अन्यलमा राख्नु हुँदैन। होलीको कुरा गर्दाखेरि नै त्यति बेलाको कमजोरीबाट पाठ सिकेर आएको हो भने यो कुरा स्पष्ट जनताले किन चाहिँ शब्दमा नल्याउने, शब्दमा किन नल्याउने?
ल त्यही हो, मान्यज्यू कहाँ आउँछु म।
अब आफ्नो कुरा गरौँ। डिजास्टरको लागि परिचालन हुनलाई सेनाको सहयोग हो।
हो नि।
त्यहाँ आएर चाहिँ मिलिट्रीले चाहिँ आएर आएको र जनताको लागि, नागरिकको लागि, प्रशासनको लागि दिने सहयोग हो। राज्यको सेना भनेको लास्ट डिफेन्स हो।
ल म त्यहीँ आउँछु, म मान्यज्यू कहाँ आउनै पर्यो।
अब कुरा गर्नुहोस्, अब यहाँ भन्नुहोस् कि सिके राउतको उदाहरण उहाँले दिनुभयो।
सीके राउतलाई प्रशंसा गर्ने बेला भएको छैन, अहिले चाहिँ शङ्कामा राख्नै पर्छ अहिले।
पक्का कुरा।
किन भन्दाखेरि सुन्नुहोस्, होइन त्यो नामको परिवर्तन कुरा सुन्नुहोस्, अहिले चाहिँ आएर कम्युनिस्टको, अनि सुन्नुहोस्, कम्युनिस्ट पार्टीको नाम चेन्ज भएको छ।
होइन, उहाँले त पार्टी नै नाम फरक गरिसक्नुभयो, मूलधारको राजनीतिमा आइसक्नुभयो, पृथकतावाद छोड्नुभयो उहाँले। यो त सराहनीय प्रशंसा गर्नुपर्ने विषय होइन।
अब भन्नुहोस्, संविधान बन्नुभन्दा पहिलाको कुरा मैले यहाँ उल्लेख गर्नुपर्ने सान्दर्भिक ठाने दुईवटा कुरा।
कम्युनिस्ट पार्टी मधेसको नाम मधेस गठबन्धन।
त्यति बेलाको चाहिँ एमाले, अब भूतू एमाले, पूर्व एमाले भन्नु पर्यो, उसले चाहिँ के गरेको थियो, एक्जिक्युटिभ पिएमको चाहिँ आवाज ल्याएको थियो मास मिडियामा। त्यस्तै कुरा तत्कालीन चाहिँ माओवादीले एक्जिक्युटिभ प्रेसिडेन्टको कुरा ल्याएको थियो। अब कता कता शङ्का अथवा यो चाहिँ तर्क वितर्क अथवा प्रश्न उठाउनु बेला आइसकेको छ। त्यसैको अर्को रूपको रूपमा शब्द चाहिँ चेन्ज गरेर ल्याएर 11 बुँदे 12 बुँदेको चाहिँ शब्दको चाहिँ जस्तै शब्दबाट आएर अझ अन्यलमा पार्ने, राष्ट्रको सेना र सुरक्षा र प्रशासनलाई शङ्कामा राख्नु हुँदैन।
ल म आएँ, ल डाक्टर मानजीज्यू, डाक्टर पाठककामा आउनै पर्यो, रोक्ने है त। डाक्टर श्रेष्ठ सुन्नुहोस् न, नेपालको संविधानले यति सर्वशक्तिमान प्रधानमन्त्रीको परिकल्पनै गरेको छैन। मैले अघि पनि उदाहरण दिएँ, गृह मन्त्रालय अन्तर्गत रहेको विभागलाई ल्याउनु भएको छ, अर्थ मन्त्रालय होइन।
तपाईँ एउटै कुरा गर्नु, कहाँ यसलाई त प्रधानमन्त्री सर्वशक्तिमान बनायो भने के त्यत्रो व्याख्या गरी एउटा विशेष परिस्थिति आउँदाखेरि बैठक इमर्जेन्सी स्थिति भएन त्यति बेलामा प्रधानमन्त्रीले सिफारिस गर्न सक्छ मात्रै भनेको छ।
अनि यो किन गरे, यो किन गरे भने तपाईँले व्याख्या गरेर हुन्छ, व्यवहारमा के भइरहेछ डाक्टर पाठक?
यो सबै प्रधानमन्त्रीले घोषणा गर्न सक्छ भनेको छैन। एउटा कुरा। अर्को कुरो हो, सीके राउतको प्रसङ्ग उठ्यो। दरबारिया पृष्ठभूमि हुर्केका केही मानिसहरूलाई राजनीतिक अस्थिरताभित्र अलिकति रोटी सेकाउन पाइन्छ कि भन्ने लागेको छ। त्यस कारणले पनि अलि नेपालमा बढी अस्थिरता होस्, अलि बढी उथल पुथल होस् भन्ने खालका अलिअलि सुन्नुहोस् हुन्छ।
दुईटा सुरक्षा विज्ञलाई मैले यहाँ तपाईँको दायाँ बायाँ राखेको छु।
त्यस कारणले सुन्नुहोस्,
उहाँहरूले चाहिँ के यो देशको माटोलाई माया नगरिकन बोल्या हो, अनि तपाईँले भने मात्रै अन्तिम सत्य हुन्छ।
म त भन्दिनँ, म व्यक्तिमा जान्नु, तर एउटा पृथकतावादी सुन्नुहोस्, एउटा पृथकतावादी मान्छे म मुलुकको मेन धारमा आउँछु, मूल स्ट्रिममा आउँछु, संविधानलाई मान्छु, कानुनलाई मान्छु भन्दा
अनि उहाँहरूले के भन्नुभयो त, सिडिओले गर्ने काम प्रधानमन्त्रीको इन्गेजमेन्ट किन भन्ने प्रश्न सोध्न मिल्दैन?
ए बाबा यहाँ नि पुरा दोहोरो आयो क्या। तपाईँले अघि भन्नु, उहाँले भन्नुभयो सेना परिचालन गर्ने सिडिओ काम भन्नुभयो, त्यसो मलाई जवाफ दिनुहोस् न, 2072 सालको भूकम्पमा परिचालन गरेको सेना परिचालन किन सुरक्षा परिषदले अनुमोदन गरेको,
ल ल ल डाक्टर बस्नेत आउँछ।
यो प्रधानमन्त्रीले डाइरेक्ट गर्नुपर्ने कुरै होइन भने यो यस्तो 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 जब हल्का कुरामा प्रधानमन्त्रीले पावर लिनुपर्ने चिजहरू यो हेर्नुहोस्, यो त हाम्रो कस्टमरी ल, तपाईँले कानुन पढ्नु होला माने ज्यू, कस्टमरी लले काम गर्छ।
किन सिडिओ नगरेको भन्नुहोस् न, अनि किन गरेको त्यति बेला, त्यसो जवाफ दिनु न। त्यसो भए सेना परिचालन गर्ने काम सिडिओको हो, अब यही भनौँ। त्यसो भए अब यो हो
अहिलेसम्म केसले रोकिया छ तपाईँको चाहिँ भूकम्प सेना परिचालनमा?
सुरक्षा परिषद। त्यसो भए सुरक्षा परिषद आवश्यक किन पर्यो?
हेर्नुहोस् हेर्नुहोस् तपाईँहरूले हेर्नुहोस्, मैले त भन्छु सुरक्षा परिषदको प्रधानमन्त्री आफै अध्यक्ष हुन्छ,
त्यसो भए सुरक्षा परिषद आवश्यक किन पर्यो? आवश्यक किन पर्यो? होइन, त्यसको
होइन,
प्रधानमन्त्री आफै
आवश्यकता किन पर्यो भने
मैले यहाँबाट जोडेँ
सरकारको प्रमुख हुन्छ।
के
प्रश्नलाई,
हेर्नुहोस्
किन
सुन्नुहोस् त,
हेर्नुहोस् हेर्नुहोस् तपाईँहरूले, तपाईँ सुन्नु, सुरक्षा परिषदको बैठक बोलाउन सक्ने अवस्था
आवश्यक चाहियो ल भन्नुहोस्, किन चाहियो होइन, आवश्यक किन पर्यो?
म सजिलो
तपाईँले पुष्टाइ गर्नु,
जब तपाईँ हामीतिर
बनाइदिउँ है।
पुष्टाइ गर्नुहोस् न,
सुन्नुहोस्,
होइन, यहाँ डाक्टर
पुष्टाइ गर्नुहोस्।
परम्परा सुन्नु सुन्नु,
बस्नेतले लगाएको आरोप के हो भने होलेरी काण्डमा तत्कालीन गिरिजाप्रसाद कोइरालाले सेनाको परिचालन गर्न सक्नु भएन, त्यो खालको अवस्था नआओस् भनेर अहिले यो विधेयक आयो भन्ने कुरो आयो।
अनि सुन्नुहोस् अर्को कुरा, माने यो माइनेट हेर्नुहोस्
डाक्टर
म
हेर्नुहोस् है, सुन्नुहोस्,
बस्नेत,
तपाईँलाई एउटा कुरा भन्छु,
म राजाको पालामा राजाको सिँदुर टाउकोमा हालेर सहायक सेनानी भएको शाही नेपाली सेनाको अधिकृत हुँ। म रिटायर्ड हुँदाखेरि अहिले गणतन्त्रमा भएको हुँ। यो कुरा मानेज्यूलाई प्रष्टै भन्छु। तर मैले तर मेरो पार्टीले विदेशीका तपाईँका चाहिँ लिएर आएर चाहिँ पश्चिमाको खाएर यहाँ हामीले संविधान बनाएको पनि छैनौँ, चुनावमा खर्च गराइने छैन। हो, पूर्व राजावादी हुँ म, उहाँले फुर्ती लाउनु पर्दैन, कुरा बुझ्नुहुन्छ?
होइन, म लागेन।
यस्ता चाहिँ तपाईँले एउटा पिएचडी एउटा डक्टर सक्नुहुन्छ भने मसँग तर्कमा कुरा गर्नुहोस्, होइन भने तपाईँहरू जस्तो पश्चिमाको पैसाले संविधान बनाउने।
त्यस्ता छन्, त्यस्ता मान्छेहरू छन् नेपालमा अझै पनि दरबारीहरूको त छ अलिअलि।
अस्ति तपाईँको 11 बुँदा अङ्ग्रेजीमा लेखिएको थियो, तपाईँको 11 बुँदा अङ्ग्रेजीमा लेखिएको थियो, नेपालीमा उल्था गर्दाखेरि भर्डिक्टलाई तपाईँको जन अहिमत भयो।
अहिले त कहाँ अब हामीले अब नेपालीमै पढ्यौँ होइन।
तपाईँको नारायण काजी श्रेष्ठजीले भनेको कुरा हो यो। तपाईँहरू जस्ताले हेर्नुहोस् है, होइन सुन्नुहोस्, आक्रोश होइन, ठिक छ, मेरो देशको लागि कुरा गर्छु।
होइन, अहिले तपाईँहरूको मनमा आक्रोश छ, हामी बुझ्छौँ छ,
व्यक्तिगत लान्छनामा नजाउँ है, प्रवृत्तिको कुरा
होइन,
तपाईँहरूको आक्रोश छ, किन
गरौँ न।
उहाँले जुन भन्नु मुख अनुसारको मुला दिनै पर्छ। यस्ता सांसद त कति खाइयो खाइयो, हेर्नुहोस्, यस्तै सांसदलाई भनेर जङ्गलमा चाहिँ तपाईँको 2-10 वर्ष लडाइँ लडियो, बुझ्नुहुन्छ, जनता देखेर आइयो।
खानुभयो? ठिक छ, ठिक छ। हामी यसमा कुनै हाम्रो चित्त दुखाइ छैन।
अनि यस्तो होली वाइन मुन कसले लिएर आयो, केही बोल्नुभयो उहाँले?
हामी 240 वर्षको राजतन्त्र फाल्नका लागि सङ्घर्ष गरेर आएको हुनाले हामीलाई यस्ता कुरामा
नेपालको प्रधानमन्त्रीले तपाईँको औपचारिक रूपमा क्रिस्चियन धर्म फैलाउँछ भनेदेखि योभन्दा तपाईँको देशलाई खतरा के छ?
ल
त्यसो भए उहाँले
होली वाइन खाएर
डाक्टर श्रेष्ठ समय मागिरहनु भएको छ, म आउँछु।
दुखाइ छैन।
डाक्टर श्रेष्ठ, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हेर्नुहोस्, यो छोड्नुहोस्, यस्ता हिसाबमा
ल अब गर्ने
मलाई त के भन्दाखेरि
सेना परिचालन हुँदैन। हेर्नु,
केतिर जाउँ? ल डाक्टर श्रेष्ठ,
वास्तवमा यो इस्युलाई चाहिँ सम्बोधन गर्दाखेरि हेर्नुहोस्, पिपुल्स एप्रोच, एडमिनिस्ट्रेटिभ अप्रोच, सेक्युरिटीको अप्रोच भनेको गृह प्रशासनको एप्रोच, अन्तिममा मात्रै डिफेन्सको अप्रोच हुन्छ।
अब गर्ने के?
हो यो बिचका प्रक्रियाहरूलाई गर्दाखेरि के अब प्रहरी गृह प्रशासन असफल भइसक्यो?
होइन, मलाई भनिदिनुहोस् कि यो विधेयक कानुनको रूपमा आयो भने,
किन आज राष्ट्रपतिलाई चाहिँ सल्लाह, सुन्नुहोस् है, सुन्नुहोस्,
होइन म यतातिर गएँ, मेरो प्रश्न के हो भने यो विधेयक कानुनको रूपमा आउँदा फाइदा हुन्छ कि बेफाइदा हुन्छ नेपाललाई?
यहाँले भनेको कुरामा आउँछु। यो चाहिँ जुन विधेयक आएको छ अध्ययन बिना आएको छ, आवश्यकताको चाहिँ निड एसेसमेन्ट भएको छैन। अब भन्छु सुन्नुहोस्, राष्ट्रपतिज्यूको सुरक्षा सल्लाहकार छ, गृहमन्त्रीको चाहिँ सल्लाहकारको छ, मिलिट्री अप्रोचमा चाहिँ पिएचडी गर्नुभएको चाहिँ राई सर हुनुहुन्छ भने यो देशमा के कुनै आन्तरिक सुरक्षाको विज्ञ कोही छैन?
ल मान्यज्यू सुन्नुहोस्,
अनि के चाहिँ डिफेन्सको सेक्युरिटीमा अरू आवश्यक पर्ने होइन। प्रधानमन्त्रीज्यूले नेपालको चाहिँ समुन्नति गर्छु भनेर ल्याउनु भएको अहिलेको जुन विधेयक छ, त्यो विधेयकलाई चाहिँ यदि उहाँले चाहिँ कुन चाहिँ आज सल्लाह औपचारिक रूपमा चाहिँ सुरक्षा सल्लाहकार नियुक्ति गर्नुभएको छ, मलाई शङ्का लाग्यो।
यो त रक्षा मन्त्रीले पेश गर्नु भएको हो, रक्षा मन्त्री ईश्वर पोखरेलले होइन, अहिले त प्रधानमन्त्रीले गर्ने होइन यो काम।
अब देशको चाहिँ सुरक्षा राम्रो गर्छु भन्नेले कसरी ल्याउनु भयो?
मलाई ल ल म आउँछु
एउटा कुरा चाहिँ उहाँले भनेको जस्तै यस पर्याप्त
अब हेर्नुहोस् है,
डाक्टर ठाकुर, ल
म बोलौँ एक मिनट।
कोल्याट्रल ड्यामेज बढी हुन्छ यस्तो किसिमले बिना अध्ययन र बिना आवश्यकताको चाहिँ स्टडी भएर आएका कुराले, यो फिलोसोफीले भविष्यमा कोल्याट्रल ड्यामेजको चाहिँ के जनतालाई भार पर्छ।
म यही सोध्न खोजेँ मान्यज्यूलाई। मेरो प्रश्न के हो भने सुन्नुहोस् है,
विगतको चाहिँ द्वन्द्वबाट 10 वर्ष होइन 50 वर्ष पछाडि परिसक्यौँ, अर्को द्वन्द्व निम्ति आयो भने अब अझ हामी 100 वर्ष पछाडि पर्छौँ।
हस्
तर जनताले यो माटोको इतिहास हेऱ्यो भने नेपाली जनताले ऐन मौकामा निर्णय गर्छ, त्यो अवस्था नआओस्।
डाक्टर श्रेष्ठ समय छोटो छ, म समय छोटो छ मान्यज्यू, तपाईँहरू
र आखिर सुधार गर्ने हो भने माननीयज्यूले कानुनमा आउँछ। म अहिले यो चाहिँ एउटा आम सञ्चारबाट भन्छु, यदि सुधारै गर्ने हो भने संवैधानिक प्रक्रिया अनुसार जानु पर्यो, कुन कुन कुरा सुधार गर्ने हो।
हस् हस् म आउँछु।
अब अर्को यसमा स्पष्टै भन्ने हो भने यो देशमा राष्ट्रिय सुरक्षा सल्लाहकारको एउटा कुनै किसिमको बढी बनाउनु पर्ने होइन, छिमेकी राष्ट्रले बनाएको छ, ओभरसिजले बनाएको छ होइन।
त्यसो त राष्ट्रिय सुरक्षा नीति नै खै सार्वजनिक भएर छलफल हुँदैन, हुन त त्यो।
अब हेर्नुहोस्, सचिवालय निष्क्रिय भएर बसिरहेको छ। अब राष्ट्रिय अनुसन्धान विभाग एक वर्ष भइसक्यो लगेर प्रधानमन्त्रीको मातहतमा लगेको, मै हुँ एउटा आर्टिकल लेख्ने लगेको राम्रो भयो भनेको छु, तर एक वर्षसम्म त्यो डेभलपमेन्ट के भयो त्यसको? अब हेर्नुहोस्,
हस् तपाईँलाई रोक्छु मैले, कार्यक्रमको अन्त्यतिर छौँ, म यतातिर जान्छु।
सुरक्षा निकायका सबै प्रमुखमा सेनाको मात्रै चाहिँ प्रतिनिधित्व भएको छ।
हो।
अब किन नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानको चाहिँ प्रमुखलाई किन शङ्का गरेको छ? किन त्यहाँ आमन्त्रणमा राखिन्छ? सबैले त्यहाँ राख्नुपर्छ, साथै गृह सचिवलाई पनि यो चाहिँ आमन्त्रणमा किन राखिएको छ? हो यस्ता यस्ता कुराहरूलाई चाहिँ सुधार गरिदियो भने स्मुथली देश रहन सकिन्छ।
होइन, त्यसमा छुट्टै छलफलको विषय हुन्छ, म यसमै केन्द्रित भएँ।
र
ल तपाईँहरू त मान्यज्यू तपाईँहरू
हेर्नुहोस् है, बरु त ट्रान्जिट पिरियडको जस्टिस सिस्टमलाई सुधार गर्नु पर्यो। यहाँ आएर चाहिँ भविष्यमा आउने डिजास्टर, म्यानमेड डिजास्टर अथवा कसैबाट बाह्य शक्तिबाट हुने आजको खतराहरूलाई चाहिँ मूल्याङ्कन गरेर तयारी भएर बस्नुपर्ने अवस्थामा आज चाहिँ एक पार्टीले शङ्का गर्ने सकिन्छ भने यो चाहिँ संविधानमा यो राष्ट्रिय सुरक्षा परिषदमा प्रतिपक्ष दलको चाहिँ नेता पनि त्यहाँ सहभागी हुने व्यवस्था गर्नुहोस्, तब चाहिँ जनताको चाहिँ सेना बन्छ, जनताको राष्ट्रिय सुरक्षा समिति बन्छ।
हुन्छ ल हस् हस् ल मैले तपाईँलाई रोक्ने पऱ्यो। विषय हामी यतातिर केन्द्रित हुन्छौँ, आज यता केन्द्रित हुन्छौँ। ल ल मान्यज्यू, अब यो कानुन बन्ने क्रममा छ र तपाईँहरूले चाहिँ तपाईँहरू अब अङ्ग्रेजीमा ल मेकर
धन्यवाद।
यो कानुन बन्छ, कानुन बनाउने अधिकार संसदलाई सुरक्षित छ,
होइन, नेपालमा सांसद भने पनि तपाईँले कानुन बनाउने हो। सुन्नुहोस् सुन्नुहोस्, यो जस्ट यस्तै बन्छ भनेर जिद्दी नगरौँ होइन, सबैको सुझाव लिगौँ।
अनि कानुन बन्छ भने मैले एकदम
अनि तपाईँहरू फेरि निष्कण्ठ 50 वर्ष राज्य गर्न आएको पनि होइन, अनि जो पनि आउन सक्छ, जस्तो नियत भएको पनि आउन सक्छ, त्यो नियतलाई सच्याउने कानुनले हो, कुनियतलाई सच्याउने कानुन चाहिँ लोकतान्त्रिक हुनुपर्छ, व्यक्ति हेरेर कानुन बनाउने होइन।
त्यो पनि होइन, बिल्कुल होइन। हामी त 4 वर्ष मात्रै जनताको जाने, एकदम बिल्कुल। तपाईँ के कुरामा भ्रम नपरोस् भने हामीले हामीले सीमा बुझेका छौँ, हामीले सीमा बुझेका छौँ, नेपाली जनताको भावना बुझेका छौँ, नेपालको संविधान बुझेका छौँ, त्यही अनुरूप कानुन बन्छ।
राम्रोसँग विचार गर्नुहोस् यो चाहिँ है तपाईँहरूले। ल डाक्टर बस्नेतबाट कार्यक्रम सक्छु, ल डाक्टर बस्नेतबाट कार्यक्रम सक्छु।
हेर्नुहोस्, अब उहाँहरू जस्तो विज्ञ सांसदहरू हुनुहुन्छ होइन, मलाई आशा छ उहाँहरूबाट भोलि आएको दिनमा अरू सुरक्षा अङ्गहरूसँग हाम्रो क्लास नपरोस्, तपाईँको प्रधानमन्त्री अथवा सरकार र सेनाको बिचमा क्लास नपरोस्।
हस् हस्
एउटा यो चाहिँ एउटा यो नपर्नु पर्ने स्थितिमा केही पनि यहाँ खाँचो छैन र यसलाई के हो प्रष्ट रूपमा जनतालाई भनिदिनुहोस्, एउटा जनतामा के अरे एउटा राष्ट्रलाई धोका नहोस्, यति मेरो अनुरोध छ, हाम्रो केही पनि होइन।
हस् कार्यक्रमको निकै अन्त्यमा डाक्टर श्रेष्ठ समय मागिरहनु भएको छ।
यो देशमा एउटा सुरक्षा निकाय अर्को सुरक्षा निकायको विकल्प होइन।
एक
पुलिसको जिम्मेवारी बृहत छ संविधान अनुसार। सशस्त्र प्रहरीको चाहिँ प्यारामिलिट्री बनाउनु पर्नेमा पुरानो चाहिँ इतिहासलाई मेटेर प्यारा पुलिसिङ बनाइरहेछ।
हस् ल हस् हस् हस्
त्यसैले
समग्र राष्ट्रिय सुरक्षा नीतिको बारेमा हामी छलफल गर्नुपर्छ। उहाँले दिएका सुझावहरू पनि हामी
हुन्छ, ती कुराहरूमा आउन
एउटा विकल्प होइन,
गरौँला हेरौँला,
सक्छन्, तर सुरक्षा नीति त छलफलबाट
सबैले इन्टिग्रेटेड रूपमा जानुपर्छ।
हामी
होइन,
साधारण सुरक्षा नमुना
छलफल गरौँला।
अँध्यारो कोठाभित्र बसेर बनाएको
सेक्सन राख्नु,
तर होइन, त्यस्तो होइन, त्यस्तो होइन।
कुरो आइरहेछ होइन।
तपाईँ छलफलै गरेर आयो भने
सेना प्रहरी एउटा पार्टीको होइन, देशको बनाउनुपर्छ।
हस् ल सुन्नुहोस्, नीति र कानुनहरू अन्त्यमा फेरि व्यक्तिगत प्रश्न गर्नुभयो, म त्यतिर जाँदै जान्न होइन, छलफल बृहत रूपमा भएको छैन, जिद्दी नगरौँ है मान्यज्यू, जिद्दीले कानुन बनाउने होइन, छलफलले
तपाईँसँग गएर छलफल हुने, अरूसँग छलफल नहुने भन्ने हुन्छ? यो पनि छलफलै गरेर आएको छ नि, छलफलै गरेर आयो नि,
हेर्नुहोस्,
बनाउने।
छलफलै गरेर आएको।
यस्तै तालले गऱ्यो भने डिजास्टर
यो कानुन सबै नेपालीको लागि बन्ने कानुन हो,
उहाँहरूको
झगडा आउने हो।
जिद्दीले नगरौँ।
नेता हो, उहाँसँग हामी झगडा गर्ने होइन,
हस्, व्यक्तिगत झगडाको कुरो
अब यसको
उहाँले त देशको हितमा कानुन गर्ने हो।
होइन, समय दिनुभयो तिनैजनालाई धेरै धेरै धन्यवाद।
फेरि निर्णय फेरि संसदमा छलफल हुन्छ, फेरि छलफल
नमस्कार, धन्यवाद।
कानुन बनाउँदा जिद्दीले होइन, तर्क गरेर कानुन बनाऊ, त्यो
संसदमा हुन्छ,
आवश्यकता र प्रक्रियागत हुनुपर्छ।
कानुन सबैको लागि हो।
फेरि तपाईँको भनौँ संसदमा छलफल हुन्छ।
हस् हस् दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाली सेनाका पूर्व सहायक रथी डाक्टर प्रेमसिंह बस्नेत, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका नेता सांसद डाक्टर सूर्य पाठक र सशस्त्र प्रहरी बलका पूर्व अतिरिक्त महानिरीक्षक डाक्टर ठाकुर मोहन श्रेष्ठसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। हस्त नमस्कार।